नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एमसीसी अनुमोदनमा संसदले अब ढिलाइ गर्न नहुने प्रधानमन्त्री ओलीको भनाई, सरकारले केही दिनमै आफ्नो दृष्टिकोण सार्वजनिक गर्ने। सापकोटामाथिको आरोपमा अनुसन्धानको प्रगति 30 दिनभित्र बुझाउन सर्वोच्चको आदेश, सभामुखको रूपमा काम गर्न भने रोकेन। नेपाल वायु सेवा निगमका 13 मध्ये 8वटा जहाज ग्राउण्डेड, दैनिक घाटा 20 लाख रूपैयाँ। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 106 पुग्यो, 4,500 भन्दा बढी संक्रमित। र त्रिभुवन आर्मी फेरि ए डिभिजन लिगको शीर्ष स्थानमा, जाउलाखेल 1-0 पराजित।
सर्वोच्च अदालतले नेकपाका सांसद अग्नि सापकोटालाई सभामुख बनाउनबाट रोक्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तर उनी विरुद्ध काभ्रे प्रहरीमा दर्ता भएको उजुरीमाथिको अनुसन्धानको प्रगति भने सर्वोच्चले माग गरेको छ। साथै पद र शक्तिका कारण अनुसन्धान प्रभावित हुन सक्नेतर्फ पनि अदालतले सचेत गराएको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले 2 दिनको सुनवाईपछि आरोप लागेकै आधारमा सापकोटालाई सार्वजनिक पदबाट वञ्चित गर्न नसकिने भनेको हो। यसअघि 2068 सालमा पनि अपराधमा संलग्नता प्रमाणित नभई आरोप लाग्दैमा सार्वजनिक पदबाट वञ्चित गर्न नसकिने आदेश सर्वोच्चबाट जारी भइसकेको सन्दर्भ समेत आजको आदेशमा उल्लेख गरिएको छ। काभ्रेका अर्जुन लामाको हत्या प्रकरणमा सापकोटा समेतका नाममा किटानी जाहेरी दर्ता भई अनुसन्धानको क्रममा रहेको भनिए पनि हरेक 15 दिनमा प्रगति विवरण सर्वोच्चमा दिनुपर्ने यसअघिको आदेश कार्यान्वयन भए नभएको जानकारी समेत माग गरिएको छ। अहिलेसम्म अनुसन्धानको स्थिति कहाँ पुग्यो भनेर समेत अदालतले सोधेको छ। यस सम्बन्धी विवरण दिन 30 दिनको समय दिएको छ। 2062 सालमा मारिएका अर्जुन लामाकी पत्नी 2076 सालसम्म न्यायका लागि भौतारिनुपर्ने अवस्था रहेको र आरोप लागेका व्यक्ति संसदको शीर्ष पदमा पदासीन हुन पुग्दा न्यायमा पहुँचको अवरोध आउन सक्ने प्रश्न उठाउनु पनि अदालतले स्वाभाविक भनेको छ। सभामुख र संवैधानिक परिषदको सदस्य समेत रहेका सापकोटाको जिम्मेवारी, आस्था र विश्वासमा समेत प्रश्न उठेको भन्दै अदालतले उनको पद र शक्तिका कारण अनुसन्धानमा प्रभाव पर्न सक्नेतर्फ सचेत गराएको छ। यसअघिको आदेशमा पनि उनले शक्तिको प्रयोग गरेर अनुसन्धान प्रभावित हुने अवस्था आए त्यसको विवरण सर्वोच्चमा लेखी पठाउन प्रहरीलाई भनेको थियो। सर्वोच्चले 2064 सालमा हत्याको अनुसन्धान थाल्न आदेश दिएको थियो। 2068मा अनुसन्धान प्रतिवेदन 15-15 दिनमा बुझाउन सर्वोच्चले परमादेश दिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदले अनुमोदन गर्नुपर्ने बताएका छन्। एमसीसी सम्झौतालाई लिएर पार्टीभित्र विवाद कायमै रहेका बेला नेकपाका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आज प्रतिनिधि सभाको बैठकमा नै सम्झौता अनुमोदन गर्नुपर्ने बताएका हुन्। उनले नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई बधाई तथा शुभकामना दिने क्रममा विभिन्न चरण पार गरेर अगाडि बढेको एमसीसी अनुमोदनको प्रतीक्षामा रहेको बताएका छन्। एमसीसी अनुमोदनमा संसदले अब ढिलाइ गर्न नहुने उनको भनाइ छ।
धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
प्रधानमन्त्रीले एमसीसी लगायत समसामयिक विषय र अब गर्नुपर्ने काम लगायतका विषयमा सरकारको दृष्टिकोण केही दिनमै सार्वजनिक गर्ने बताए। सरकार र संसद दुवैले अब तीव्र गतिमा काम गर्नुपर्ने तथा दलहरूले पनि सैद्धान्तिक मतभेदमा अल्झिनको साटो विकासमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि अमेरिकाले एमसीसी सैन्य रणनीतिको अङ्ग होइन भनेर प्रश्न पारिसकेको अवस्थामा चाँडो अनुमोदन गरेर काम अघि बढाउनु पर्ने बताए।
यसले नेपाललाई धेरै ठुलो सहयोग मिलेको छ। यति ठुलो सहयोग अमेरिकी सरकारको नेपालमा कहिले आएको छैन, जहाँ चाहिँ अनेक किसिमको कुरा मिलिट्री आएर के के छ यो मिलिट्री अलायन्स हो अरे। हामी मिलिट्री अलायन्स मान्दैनौँ भने भइहाल्यो नि, कहिले भनिरहेको छौँ मिलिट्री पठाउनुपर्छ भनेर। अमेरिकाले भनिसक्यो हाम्रो त्यो होइन भनेर। चिनिया एम्बासीले अब आपत्ति छैन बोलिसक्यो, तैपनि कसले आपत्ति गरिरहेको छ यहाँ? त्यसै कारण यति ठुलो जहाँ चाहिने यो आर्थिक सहयोग आएको छ नेपालमा।
नेपालले करिब 55 अर्ब रुपैयाँ अनुदान सहयोग पाउने गरी 28 महिना पहिले अमेरिकासँग एमसीसी सम्झौता गरेको थियो। बैठकमा कंग्रेस सभापति देउवाले प्रेस स्वतन्त्रता र मानवाधिकार कुण्ठित हुने गरी ल्याएका विधेयक रोक्न सभामुखसँग आग्रह गरे। समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले सत्तापक्ष र प्रतिपक्षलाई मिलाउने भन्दा संसदलाई राष्ट्रिय मुद्दामा बहसको थलो बनाउने भूमिका खेल्न सभामुखसँग आग्रह गरे। उनले एमसीसीका विषयमा गहन छलफल आवश्यक रहेको बताए।
हाम्रो सदन दुःखसाथ भन्नुपर्छ, हामी गम्भीर बहसमा कहिले पनि हामी सहभागी हुँदैनौँ। राष्ट्रिय मुद्दाहरूमा बहसहरूमा हाम्रो बहस छलफल हुँदैन, खालि झिना मसिना कुराहरूमा हुन्छ। त्यसले गर्दा सदनप्रति हाम्रो आकर्षण छैन। त्यसैले कुनै पनि बेला हाम्रो सदन चाहिँ अपूर्ण रहेको, खाली भएको हामी देख्छौँ। त्यसको अर्थ यो सदन जति जीवन्त हुनुपर्थ्यो, राष्ट्रिय मुद्दाहरूमा जुन ठाउँको बहस हुनुपर्थ्यो र यहाँ उठाएका प्रश्नहरूलाई सत्ताले सरकारले जसरी जोड दिनुपर्थ्यो त्यो नपुग्नुको कारणले पनि यो बनेको छ। त्यसैले यहाँको नेतृत्वको कार्यकालमा यतापट्टि विशेष ध्यान पुगोस्।
यस्तै राजपा नेता महेन्द्र यादवले राजनीतिक स्थिरता हुँदा पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै संसदले खबरदारी गर्न सक्नुपर्ने बताए। सभामुखलाई राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले पनि बधाई तथा शुभकामना दिएका थिए। मुलुककै पुरानो र प्रायजसो राजनीतिक परिवर्तनको अगुवा दल नेपाली कंग्रेस अहिले बेथिति र अराजकताको भुमरीमा फसेको छ। शीर्ष र केन्द्रीय नेताहरूको ध्यान भागबण्डा बाहेक केहीमा देखिँदैन। पार्टीमा सुधार त परको कुरा भयो, अझ नयाँ पुस्ताका भनिने विद्यार्थीहरू त आफै कुटाकुटमै उत्रिएका छन्।
पार्टी कार्यालय सानेपामा सोमबार जे जस्ता दृश्यहरू देखिए त्यसले काङ्ग्रेसको वर्तमान नेतृत्वको क्षमता र नयाँ पुस्ताको प्रष्ट तस्बिर देखाएको छ। पार्टी केन्द्रीय समितिको बैठक बसिरहँदा एक वर्षदेखि नेतृत्वविहीन नेविसंघका कार्यकर्ता आपसमा मुक्काबाजीमा उत्रिएका थिए। कार्यकर्ता बीचको कुटाकुट मिलाउनुभन्दा केन्द्रीय समितिका नेताहरू भने पार्टी कार्यालयमै त्यही नेविसंघको भागबण्डाको हिसाब मिलान गर्दै थिए। यस्तो अराजकताले पार्टीलाई जोगाउन सक्ला त?
हिजो पनि खुकुरी, भाला, जे जति क्रियाकलाप हुनुपर्ने थियो, कार्यालय तोडफोड, अध्यक्षमाथि प्रहार, सबै गतिविधिमा संलग्न अनुहारहरू अहिले केन्द्रीय समितिमा बसेका कारणले उहाँहरूको छाया बाघसिताले नेपाल विद्यार्थी सङ्घको अहिलेको सङ्गठनमा पनि तनाव उत्पन्न भएको छ। केन्द्रीय कार्यालयको माथिल्लो कोठामा सहमति हुने, तल एक आपसमा आफ्नै मातहतका कार्यकर्तालाई जुदाउने स्थिति सिर्जना भएको छ। यसले सङ्गठनको मूल मर्म र नेपाली काङ्ग्रेस पार्टीको प्रजातान्त्रिक र पद्धति जो एउटा वर्षाले जुन संस्थागत हाम्रो अवधारणा हो त्यसमाथि त्यसको खिल्ली उडाएको छ।
भातृ संस्था मात्र होइन, पार्टीका सबै संरचना उस्तै छन्। पार्टीमा गुटबन्दी अन्त्य गर्ने, भागबण्डा नगर्ने, विधान अनुसार पार्टी संरचनालाई चलायमान गर्ने बाचासहित सभापति निर्वाचित शेरबहादुर देउवाले आफूले बोलेको कुनै काम गरेनन्। उनले आफ्नो कार्यकालमा न त पार्टीका संरचनाहरूलाई गति दिन सके, न त विधान अनुसार पार्टी चलाउन नै। सभापतिले गलत गरे विधान मिचे भन्दै छुट्टै जिल्ला सभापति भेलासम्म बोलाएका वरिष्ठ नेता रामचन्द्र पौडेल चाहिँ नेविसंघमा भाग पाएपछि चुपचाप हुन पुगे। पार्टी संगठन तहस नहस अवस्थामा पुगे पनि केन्द्रीय नेताहरूलाई हिस्सेदार बाहेक केहीमा रुचि देखिँदैन। यस्तो भद्रगोल अवस्थाले काङ्ग्रेस मात्र होइन कि समग्र लोकतन्त्रप्रति नै वितृष्णा फैलाउन मलजल गरिरहेको छ।
नेपालमा चाहिँ डेमोक्रेसीप्रति, लोकतन्त्रप्रति मान्छेको चाहिँ दिन प्रतिदिन चाहिँ वितृष्णा जाग्दैछ।
र यस्तो किसिमको घटनाहरूले, त्यो पनि पार्टी अफिसमै जुन किसिमको घटना भए, त्यसले चाहिँ त्यति राम्रो पोजिटिभ सकारात्मक मेसेज जाँदैन कङ्ग्रेसको लागि। भोलि कङ्ग्रेसलाई के को लागि निर्वाचित गर्ने त, किन अगाडि बढाउने त? जुन पार्टीले आफ्नो आन्तरिक पार्टी व्यवस्थापन गर्न सक्दैन त्यसले देश व्यवस्थापन गर्न सक्छ त भन्ने प्रश्न चिन्ह पनि खडा हुन सक्छ कि।
विगतमा 3वटा आन्दोलनको नेतृत्व गरेको प्रमुख प्रतिपक्ष यति दिशाविहीन र निष्प्रभावी सम्भवतः इतिहासमै कहिल्यै थिएन। संगठनमा आमूल सुधार नगरे यो पार्टी बिस्तारै इतिहासमै सीमित हुने जोखिम बढ्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा डिपी उपाध्यायको रिपोर्ट।
ब्रेकपछि स्वागत छ। नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि नेकपा गठन भएको 2 वर्ष पुग्न लाग्दा केन्द्रीय कमिटिको पहिलो बैठक भोलि बस्दैछ। एकता सभाबाटै 2 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरे पनि गुटगत पार्टी सञ्चालन र सरकारको फितलो कार्यशैलीमा अल्मलिएको सत्तारूढ नेकपा नेतृत्वका लागि केन्द्रीय कमिटिको यो बैठक निकै सकसपूर्ण हुने देखिन्छ, किनभने केन्द्रीय सदस्यहरू महाधिवेशनको मिति र सरकारका काम कारबाहीलाई जोडतोडका साथ अघि सार्ने तयारीमा छन्।
2075 साल जेठ 3 गते पार्टी एकता हुँदा 2 वर्षभित्रै एकता महाधिवेशन गर्ने घोषणा गरिएको थियो। तर सत्तारूढ नेकपाले 19 महिनाको यो अवधिमा महाधिवेशनको तयारी त टाढाको कुरा 441 सदस्य केन्द्रीय कमिटिको बैठक समेत बोलाउन सकेन। बरु 9 सदस्यीय सचिवालयले एकलौटी निर्णय गर्दा पार्टी र सरकारका काम कारबाही फितला मात्र भएनन्, पार्टीभित्रै आलोचित भए। बल्ल नेकपाको जम्बो केन्द्रीय कमिटिको पहिलो बैठक बुधबार राष्ट्रिय सभागृहमा सुरु हुँदैछ। नेताहरूले पद र शक्ति बाँडफाँड गरेर अघि बढ्न खोज्दै गर्दा पार्टी गतिविधि जनस्तरमा ठप्प भएको भन्दै केन्द्रीय सदस्यहरू भने बैठकमा महाधिवेशनको मिति तोक्न माग गर्ने तयारीमा छन्।
कतिपय पार्टीभित्र हामीले महसुस गरिरहेका छौँ, अहिले पनि पूर्व एमाले भएर पूर्व माओवादी भएर छलफल भइरहेका छन्। अहिले पनि कतिपय आफ्नो व्यक्तिगत इन्ट्रेस्टहरू उजागर हुने ढङ्गले छलफलहरू भइरहेका छन्। यो समग्र हुनुको पछाडि चाहिँ सङ्गठनिक एउटा चाहिँ हाम्रा गतिविधिहरू अलिक कमजोर भएको कारणले, तल कार्यकर्ताका आवाजहरू नेताको कानमा अलिक कम परेका कारणले यस्तो भइरहेको छ। र महाधिवेशनको तिथि मिति नै तोकेर केन्द्रीय कमिटी बैठक सम्पन्न गर्दा त्यो एकदम उपयुक्त हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ। र त्यस्तो नहुँदाखेरि पनि कमसेकम टेन्टेटिभ यति अवधिभित्र गर्ने भन्ने ढङ्गको एउटा समय सीमा तोकेर जाने कुरा पनि उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। र अध्यक्षज्यूले प्रस्तुत गर्न हुने प्रतिवेदनमा यो विषय पनि समेटिन्छ।
महाधिवेशन बाहेक चर्चामा रहेको एमसीसी, लिपुलेख सीमा समस्या, सरकारको फितलो प्रदर्शन र पार्टी सङ्गठनका बारेमा बैठकमा छलफल हुनेछ। झन्डै 2/3 बहुमतको सरकार भए पनि कमजोर कार्य सम्पादन र पार्टी संरचना भद्रगोल भएको भन्दै नेकपा भित्रै नेतृत्वको चर्को आलोचना भइरहेको छ। यस्तो अवस्थामा 5 दिनसम्म चल्ने केन्द्रीय कमिटी बैठकले दुई अध्यक्ष प्रणालीको अन्त्य गर्दै पार्टीलाई नयाँ दिशा दिन सक्ला त?
हाम्रा सम्पूर्ण काम कारबाहीको केन्द्रबिन्दु राष्ट्रिय महाधिवेशन हुनुपर्छ। अहिले हामीले सङ्क्रमणकालीन अवस्थाबाट पार्टीलाई अगाडि बढाइरहेका छौँ। हामी निर्वाचनमा पनि जानुपर्ने हुन्छ। राष्ट्रको नेतृत्व गर्ने पार्टी लामो समयसम्म सङ्क्रमणमा गुज्रिन सक्दैन। सङ्क्रमणकालीन व्यवस्था कतिपय पार्टी जीवनका आन्तरिक मामलाहरूसँग मेल खाइरहेको छैन। हाम्रा नीतिगत, प्रक्रियागत र वैधानिक व्यवस्थाहरूसँग यसले मेल खाइरहेको छैन।
अहिले नेकपाले सङ्घ, प्रदेश र स्थानीय तहमा एकलौटी जस्तो सरकार चलाइरहेको छ। तर कतैबाट पनि आशा लाग्दा र जनअपेक्षा अनुसारका काम हुन सकेका छैनन्। बरु सङ्गठन निष्क्रिय हुँदा पार्टी र सरकारको गतिविधि प्रभावित भएको छ। यो अवस्थामा सुधार नआएसम्म दुई पार्टी एक भएको अनुभूति हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
बिना अध्ययन हचुवाका भरमा आइरहेकाले कानुनको संख्या एकपछि अर्को गर्दै बढिरहेको छ। संसदीय समितिको निर्देशन समेत बेवास्ता गरी एउटै प्रकृतिका अलग अलग कानुन ल्याइएकाले कार्यान्वयनमा जटिलता झन बढेको छ।
कृषि मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने गरी खाद्य तथा खाद्य सम्प्रभुता सम्बन्धी र उद्योग मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने गरी उपभोक्ता अधिकार संरक्षण सम्बन्धी ऐन राष्ट्रपतिबाट 2075 असोज 2 गते प्रमाणीकरण भए। खाद्य ऐन 2023लाई प्रतिस्थापन गरी ल्याइएको खाद्य तथा खाद्य सम्प्रभुता अधिकार सम्बन्धी ऐन र उपभोक्ता संरक्षण ऐनलाई संशोधन गरी बनाइएको उपभोक्ता अधिकार संरक्षण ऐनमा व्यवस्था गरिएका कतिपय प्रावधान उस्तै छन्।
जस्तो खाद्य सम्प्रभुता सम्बन्धी ऐनको दफा 3 मा गरिएको व्यवस्था उपभोक्ता अधिकार संरक्षण सम्बन्धी ऐनको दफा 3 सँग मिल्छ। दुवै ऐनमा एउटै व्यवस्था रहेकाले बजार अनुगमन र कारबाहीको अधिकारलाई लिएर दुई मन्त्रालयबीच विवाद छ। त्यस्तै औषधि ऐन 2035 को दोस्रो संशोधन र जनस्वास्थ्य सेवा ऐनमा गरिएका धेरै व्यवस्था उस्तै छन्। यही कारण दोहोरोपना भएका कानुन कार्यान्वयनमा समस्या रहेको संसदकै विधायन व्यवस्थापन समितिको अध्ययनले देखाएको छ। समितिले भएकै ऐनलाई संशोधन र एकीकृत गर्न निर्देशन दिए पनि सरकार भने नयाँ विधेयक ल्याउनतिर उद्धत छ। यसले दोहोरोपनाको समस्या झन बढेको छ।
निर्वाचन एउटा गर्नुपर्ने, हामीसँग निर्वाचन सम्बन्धी कानुन कति रहेछन् भने ऐन 9वटा रहेछन्, नियम 16वटा रहेछन्, निर्देशिका 79वटा रहेछन्, टोटल 100 125 जति रहेछन्। यी विषयवस्तु सबैमा डुप्लिकेसन छ। अहिले हाम्रो सन्दर्भमा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भइसकेपछि देवानी र फौजदारी संहिता मौलिक ऐनलाई प्रतिस्थापन गरेर आइसकेपछि यसको कलेबरमा अब कानुनहरूको एकीकरण, संहिताकरण र संशोधन गर्न जरुरी छ। एउटा विषयमा एउटा कानुन बनाउनु पर्छ।
हाल कानुन मन्त्रालयसँग सम्बन्धित 25, प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 22वटा सहित 340वटा ऐन विद्यमान छन्। तीमध्ये 2 दर्जनभन्दा बढी ऐनमा कुनै न कुनै किसिमको दोहोरोपना छ। तर दोहोरोपना हटाउनेतिर ध्यान नदिई बाजिनी गरी नयाँ कानुन ल्याउनुले कार्यान्वयनप्रति सरकार संवेदनशील नरहेको देखाउँछ।
प्रमुख कारण भनेको बिना रिसर्च हामी कानुन बनाउँछौँ। सबभन्दा पहिला ल कमिसन हामीले बनाएको छौँ। ल कमिसनले वास्तवमा कुनै पनि कानुन बनाउनुभन्दा पहिला के के विषयमा कानुनहरू छन्, त्यो कानुनहरू के के विषयमा छैनन् र कुन कुन विषयमा कानुन बनाउनु पर्ने भनेर काम गर्ने काम उसले खास काम गरेको देखिँदैन यसमा। अब विभिन्न मन्त्रालयले आफूलाई आवश्यक परेको कानुन बनाउँदाखेरि अरू कानुनको रिभ्यू नगरिकन जे तत्काल जरुरत देख्नुहुन्छ त्यो उहाँहरूले बनाएर विधेयक ल्याउनुहुन्छ। अब त्यसको राम्रोसँग अरू नेपालको कानुनसँग पनि त्यसलाई एउटा कम्पेरिटिभ स्टडी पनि गरिँदैन।
सरकारले आवश्यकता अनुसार नयाँ कानुन बनाउनै पर्छ, तर आपसमा बाजिएको र दोहोरोपनाका कारण कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको विषयमा पनि गम्भीर हुनैपर्छ, नत्र कानुन कार्यान्वयनको समस्या भने जिउका तिउ नै रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिनाको रिपोर्ट।
नेपालले 2 महिनापछि हुने 3 दिने सगरमाथा संवादका लागि भारत र पाकिस्तानका प्रधानमन्त्रीसहित 150 जना विदेशी पाहुनालाई निम्ता दिएको छ। भारत र पाकिस्तान बीच चिसोपना बढेका कारण सार्कको 19औं शिखर सम्मेलन अन्यलमा परेका बेला अध्यक्ष राष्ट्रका नाताले सम्मेलनका लागि दुई देशलाई मनाउने अवसर नेपाल सामु छ। भारत र पाकिस्तानका प्रधानमन्त्री उक्त संवादमा सहभागी हुन्छन् कि हुँदैनन् भन्नेमा धेरैको चासो छ।
भारत र पाकिस्तान बीचको तनावका कारण सन् 2016 नोभेम्बरमा इस्लामाबादमा तय भएको सार्कको 19औं शिखर सम्मेलन कहिले हुन्छ अझै अन्यल छ। 18औं शिखर सम्मेलन सन् 2014मा काठमाडौँमा भएको थियो। सार्कको इतिहासमै शिखर सम्मेलन यति लामो समयसम्म हुन नसकेको यो पहिलो पटक हो। पाकिस्तानले आतंकवादलाई बढावा दिएको आरोपमा भारत लगायत राष्ट्रले सहभागी नहुने बताएपछि सार्कको भविष्यमाथि नै प्रश्न उठिरहेको छ। यो अवस्थामा नेपालले चैत 20 गतेदेखि गर्न लागेको सगरमाथा संवाद राम्रो अवसर हो। उक्त संवादमा भारत र पाकिस्तानका प्रधानमन्त्री सहित 150 विदेशी पाहुनालाई निम्ता दिइएको छ। भारत र पाकिस्तानका प्रधानमन्त्रीका तर्फबाट संवादमा सहभागिताको विषयमा अहिलेसम्म ठोस जवाफ चाहिँ आएको छैन। तर सार्क सम्मेलनको सुनिश्चितताका लागि पनि संवादमा भारत र पाकिस्तानका प्रधानमन्त्रीलाई ल्याउन सार्क अध्यक्ष राष्ट्रका नाताले नेपाललाई कूटनीतिक कौशलता देखाउने मौका हो यो।
प्राइम मिनिस्टर लेभलकोमा कुरा गर्ने, फरेन मिनिस्टर लेभलमा कुरा गर्ने, अरू अफिसियल्स लेभल्समा कुरा गर्ने, आफ्नो लेभलबाट कुरा गर्ने गभर्मेन्टका अथोरिटिजहरूबाट, अरू त्यस्ता फोरमहरूबाट पनि एउटा चाहिँ गभर्मेन्टलाई चाहिँ के भने सम्बन्धित गभर्मेन्टलाई दबाब दिने। जबसम्म समिट हुँदैन, सानसानो मिटिङहरू मात्रै भएर चाहिँ केही पनि गर्दैन। किनभने यो चाहिँ यो मेम्बर स्टेट्स ड्रिभन र the head of state नै तिनीहरू नै फाइनल अथोरिटी हो। Head of state, head of government final authority हो।
चीनको बोआओ फोरम फर एसिया, सिङ्गापुरको साङ्ग्रिला डायलग र भारतको रायसिना डायलग क्षेत्रीय स्तरका सम्मेलन कूटनीतिका केही उदाहरण हुन्। सगरमाथा संवादलाई पनि त्यस्तै बनाउन सकिन्छ।
हामी चाहिँ अहिले सार्कको चेयर गरिराखेका हुनाले त्यसको मेजर रेस्पोन्सिबिलिटी हाम्रो हो। सानो कन्ट्रीको फोकस जहिले पनि के भने हाम्रो हित कसरी हुन्छ, होइन? हाम्रो हित कसरी हुन्छ र यो क्षेत्रमा एउटा चाहिँ भाइचारा कसरी बढाउन सकिन्छ र त्यसै गरी हामी वान अफ the चाहिँ अब फाउन्डर मेम्बर सार्को र हाम्रो सचिवालय पनि त सार्को यही छ नि। त्यो भए हुनाले हाम्रो अहम दायित्व के छ भने यसलाई जतिसुकै छिटो यसको चाहिँ नयाँ एउटा प्रोसेसमा त लानु पऱ्यो नि, कसरी यसलाई मोमेन्टम दिने, यसलाई कसरी अगाडि बढाउने भन्नेमा नेपाल सरकार अवश्य लाग्नुपर्छ।
नेपालले सगरमाथा संवादमा जलवायु परिवर्तनलाई मूल एजेन्डा बनाएको छ। दक्षिण एसियाली देश अहिले कुनै न कुनै रूपमा जलवायु परिवर्तनका कारण पीडित छन्। जलवायु परिवर्तनका साथै गरिबी, बेरोजगारी लगायत साझा मुद्दामा छलफलका लागि स्थापना गरिएको क्षेत्रीय मञ्च सार्क हो। त्यसैले सार्कलाई सक्रिय बनाउन पहल कदमी लिने अवसरका रूपमा सगरमाथा संवादलाई प्रयोग गर्नु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र मुरारी घिम्रेका साथ ज्ञान नेउपानेको रिपोर्ट।
सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम आर्थिक रूपमा दिन प्रतिदिन धराशायी बनिरहेको छ। व्यवसाय सुधारका लागि जहाज र पाइलट व्यस्त हुनुपर्ने हो, तर निगमका 13 मध्ये 8वटा जहाज यतिखेर ग्राउन्डेड छन् भने अधिकांश पाइलटले कामै नगरी मासिक 20 लाख रुपियाँसम्म तलब लिइरहेका छन्।
नेपाल वायु सेवा निगमका 20 जना पाइलटले माघ 9 मा सेवा सुविधा वृद्धिको माग गर्दै राजीनामाको धम्की दिए। विदेशबाट करारमा ल्याइएका पाइलटको तुलनामा कम सुविधा दिएको र तलबको 36% सम्म कर तिर्नु परेको उनीहरूको गुनासो थियो। पाइलटहरूले सुविधा वृद्धिको माग गरिरहँदा निगमका साना ठूला गरी 13वटा जहाजमध्ये 6वटा जहाज अहिले ग्राउन्डेड छन्। जहाज ग्राउन्डेड भएकाले पाइलटले एक महिनादेखि घरमा बसी बसी तलब खाइरहेका छन्। हाल अन्तर्राष्ट्रिय र आन्तरिक उडानतर्फ 94 जना पाइलट छन्। तीमध्ये एयरबसको वाइड बडी जहाजका लागि 28 जना र न्यारो बडीका लागि 35 जना छन्, जबकि वाइड बडीले क्षमता अनुसार कामै पाएको छैन। त्यस्तै चीनबाट ल्याइएका दुईवटा MH-60 जहाजका लागि 10 जना पाइलट छन्, तर त्यसमध्ये एउटा मात्रै चलिरहेको छ। आधाभन्दा बढी पाइलट फुर्सदिला छन्। 3वटा ट्विनटरका लागि 10 जना र 4वटा Y-12 जहाजका लागि 11 जना पाइलट रहेकोमा एउटा ट्विनटर मात्र नियमित छ। Y-12 भनिने चारवटै चिनिया जहाज एक महिनादेखि थन्किएका छन्।
अहिले सञ्चालक समिति छैन, होइन, एमडी छैन, कसलाई मैले चाहिँ जाहेर गर्ने? सञ्चालक 3 जना छन्, त्यति मात्रै हो, अरू कोही पनि छैन। अब त्यो सञ्चालक समितिमा पेस गर्नुको निम्ति पनि अध्यक्षज्यू हुनुहुन्न, अध्यक्षज्यूले पनि त आउनु पऱ्यो नि त। अनि त्यसपछि ल यस्तो यस्तो कुरो भइरहेछ भनेर जानकारी गराउने हो। मन्त्रालयमा मैले जानकारी गराएको छु, होइन। अब त्यो छलफलको माध्यमबाट टुङ्गिने कुरा हो त्यो, होइन, कसरी के गर्ने भन्ने विषयका कुराहरू तोक्नु त पऱ्यो नि त। मैले चाहिँ लगेर सोझै लगेर त काम हुँदैन नि, म नै सर्भिसर्वा होइन, मलाई निर्देशन आउनु पऱ्यो नि त।
धेरै विमान थन्किएकाले निगमका पाइलटले कामै नगरी तलब खान पाएका हुन्। निगमले पाइलटलाई 10 देखि 20 लाख रुपैयाँसम्म तलब दिँदै आएको छ। तलब धेरै तर जहाज ग्राउन्डेड भएपछि निगमले अहिले दैनिक 20 लाख रुपैयाँ घाटा बेहोरिरहेको छ।
अलिकति हाम्रो सिस्टमको एरर हो त्यो, चाहिँ हाम्रो गल्ती हो त्यो चाहिँ, होइन। अब किन भन्दाखेरि असाढ मसान्तभित्रै त्यो विषयलाई हामीले सम्बोधन गरिसक्नुपर्ने थियो, करको विषयलाई, होइन। अब हामीले मिलेर आउँछ चाहिँ ढिलो आएको कारणले गर्दा उहाँहरूलाई चाहिँ भार पर्न गयो त्यो चाहिँ। त्यो कारणले गर्दा त्यहाँनिर निगमको चाहिँ कमी कमजोरी भएको हो भनौँ न।
विमान ग्राउन्डेड हुनु अन्यथा होइन, तर ग्राउन्डेड भएको महिना दिनसम्म पनि मर्मत सम्भार नै नगर्नु भने चरम लापरवाही हो। अस्थिर र असक्षम व्यवस्थापनका कारण निगमका पाइलट फुर्सदिला बनेका छन्। तीमध्ये केही अरूको असन्तुष्टिलाई कारण बनाएर आफ्नो निहित अभिष्ट सिद्ध गर्दैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ।
निजी क्षेत्र र सेयर बजारप्रति अनुदार मानिने अर्थमन्त्री युवराज खतिवडा एकाएक परिवर्तन भएका छन्। उनी अहिले निजी क्षेत्रलाई आश्वस्त पार्नेदेखि सेयर लगानीकर्तालाई हौस्याउनतिर जोडबल गरिरहेका छन्। राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिनै लाग्दा अर्थमन्त्रीमा यो परिवर्तन किन होला त?
राष्ट्रिय सभा सदस्यमा मनोनित भएर सबैलाई चकित तुल्याउँदै अर्थमन्त्री भएका युवराज खतिवडाले एउटा अन्तर्वार्तामा सेयर बजारलाई अनुत्पादक क्षेत्रको रूपमा व्याख्या गरेका थिए।
जति पुँजी हामी त्यसरी परिचालन गर्छौँ त्यो फेरि उही घर जग्गा, त्यही सेयर मार्जिनमा, त्यही हामीले अटोमोबाइलमा र त्यही उपभोगमा लगानी गऱ्यो भने त केही पनि अर्थ हुँदैन।
त्यति मात्र होइन, पुँजी बजारमा बैंकहरूको लगानी केन्द्रित हुन नहुने समेत बताएर उनले लगानीकर्तालाई चिड्याए। मन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै 23 महिना पहिलेको भनाइकै कारण खतिवड़ालाई लगानीकर्ताले अझै पनि सेयर बजारका विरोधीका रूपमा लिन्छन्। त्यति मात्र होइन, उद्योगी व्यवसायी पनि खतिवड़ा सामु आफ्ना कुरा खुलेर भन्न सक्दैनन्। उद्योगी व्यवसायीमाझ अरूको कुरै नसुन्ने पहिचान छ। त्यही कारण सरकारलाई आफ्नो कुरा भन्नुपर्दा उद्योगी व्यवसायी सिधै प्रधानमन्त्रीकहाँ आइपुग्छन्। यो सबै बुझेर होला अर्थमन्त्री अहिले निजी क्षेत्र र सेयर लगानीकर्तालाई मनाउन प्रयासरत छन्। उनको युटर्नकै कारण सेयर बजार अहिले सकारात्मक छ। पुँजी बजारलाई अनुत्पादक भनेका अर्थमन्त्रीले 5 महिना यता बोली फेरेर लगानीकर्तालाई सेयरमा लगानी बढाउन आग्रह गरिरहेका छन्।
अब दोस्रो बजारमा नयाँ लगानीकर्ताहरूले प्रवेश गर्ने उपयुक्त समय हो र पुँजी बजारलाई गति दिन लाग्ने बेला हो। म आह्वान पनि गर्न चाहन्छु र यसमा संलग्न सार्वजनिक संस्थाहरूलाई अलिक क्रियाशील भएर लाग्न पनि अनुरोध गर्छु।
गत वर्षको बजेटमा पुँजीगत लाभकर बढाएर 7.5% पुर्याएका अर्थमन्त्रीले यो वर्षको बजेटमा लाभकर पुरानै अर्थात् 5% मात्रै कायम गरेनन्। बोनस र हकपर सेयरको लागत प्रति किता 100 रुपियाँ गर्ने निर्णयबाट पनि पछि हटे। निजी क्षेत्रबाट कर्जाको माग नबढेर बैंकिङ क्षेत्रमा तरलता देखिएपछि उनी आर्थिक वृद्धिलाई लिएर चिन्तित देखिन थालेका छन्। अहिले हरेक जसो सार्वजनिक कार्यक्रममा उनले लगानीकर्तालाई आश्वस्त बनाउन खोजिरहेको देखिन्छ।
निजी क्षेत्रलाई मेरो आह्वान छ, ढुक्क भएर काम गरौँ। सरकार तपाईँहरूका समस्या सुन्न र समाधान गर्न सँगै टेबलमा बसेर कुरा गर्न तयार छ।
अर्थमन्त्रीमा यो परिवर्तन किन? एक त विदेशी लगानी सरकारले अपेक्षा गरे अनुसार बढ्न सकेको छैन भने चालु आर्थिक वर्ष 6 महिनामै लक्ष्यको तुलनामा राजस्व करिब 1 खर्ब रुपियाँले घटेको छ। यही बेला राष्ट्रिय सभामा उनको 2 वर्ष कार्यकाल पनि सकिँदैछ।
यो त राजस्व त हेर्नुहोस् त स्वाट्टै घट्यो नि त है। अनि उहाँको त्यो अन्तर किसिमको अभिव्यक्ति केबाट देखिन्छ भने राजस्व यसरी घट्दाखेरि पनि विचलित नहुने अर्थमन्त्री भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्न भन्नुभयो। त्यो भनेको के त उहाँको आर्तनाद हो नि त। त्यहाँभित्र उहाँलाई चाहिँ जुन पीडा परिराखेको छ त्यो बाहिरतिर लिएर आउने विषय त त्यही नै हो। त्यसो भएको हुनाले अब निजी क्षेत्रलाई वास्तवमा कतिपय कुराहरूमा टाइट गर्दाखेरि नि राजस्व पनि घट्दो रहेछ, आर्थिक गतिविधिहरू पनि कम भएर जान्छ।
मुलुकको आर्थिक विकासमा अर्थमन्त्रीको ठूलो भूमिका हुन्छ। निजी क्षेत्रदेखि सेयर लगानीकर्तालाई विश्वासमा लिनु अर्थमन्त्रीको जिम्मेवारी नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृतमा धनञ्जय रेग्मी नियुक्त भएका छन्। पर्यटन मन्त्रालयका सचिव अध्यक्ष रहेको बोर्डको सञ्चालक समितिको आज साँझ बसेको बैठकले रेग्मीलाई प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने निर्णय गरेको हो। रेग्मीसँगै हिक्मत सिंह ऐर र दीपक बस्ताकोटी प्रतिस्पर्धामा थिए। बोर्डको प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीको पदावधि सकिएपछि एक महिनादेखि यो पद रिक्त थियो। 4 वर्षका लागि नियुक्त स्याङ्जाका रेग्मी हिमतालहरूका अध्येता तथा पर्यटन क्षेत्रका विज्ञ हुन्।
अब बाँकी समाचार। सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। टिप्परको ठक्करबाट एकजनाको मृत्युपछि आफन्त तथा स्थानीय आन्दोलित हुँदा सम्भावित जोखिम रोक्न बेलुकी 6 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको प्रशासनले जनाएको छ। वीरेन्द्रनगरको पूर्वमा इत्राम खोला, पश्चिममा बाङ्गे सिमल, उत्तरमा कपासे ब्यारेकसम्म र दक्षिणमा रत्नराज मार्गको 500 दक्षिण क्षेत्रसम्म कर्फ्यू लगाइएको छ। उत्तेजित भिडले तोडफोड, आगजनी र धनजनको क्षति हुन सक्ने भन्दै कर्फ्यू लगाइएको प्रशासनले जनाएको छ। आज बिहान मोटरसाइकलमा सवार कालीकोट महाबई गाउँपालिका 2 का केशर सिंहको टिप्परको ठक्करबाट घटनास्थलमै मृत्यु भएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी ऐन पूर्णतः कार्यान्वयनमा नआउँदै संशोधन गर्न खोज्नुको मुख्य कारण के होला? ए सामयिक सुधार, बी सञ्चालकको स्वार्थ र सी सरकारको अदूरदर्शिता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सामयिक सुधारमा यो अन्तिम मत परिणाम केही बेरमा देखाउनेछौँ। आजको प्रश्नतर्फ लागौँ।
जनमत।
एउटै विषयमा फरक फरक कानुन निर्माण हुनुको कारण के होला? ए सरकारी निकायबीच समन्वयको अभाव, बी विधायकको लापरवाही र सी स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनमतको अन्तिम परिणाम हिजो हामीले सोधेको प्रश्नको जवाफमा ए सामयिक निर्णयमा 14%, मा 49% प्राप्त भएको छ। अब जनताको आवाज। हामीले बाँकेमा सोधेका छौँ, स्थानीय तहमा बढ्दो नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला?
जनताको आवाज।
कानुनले व्यवस्था गरेको जस्तो सार्वजनिक खरिद ऐनका कुराहरूको अक्षरशः पालना गर्न सक्यो भने त्यो चाहिँ सम्भावना छ र यसमा चाहिँ राजनीतिक दलहरूले इमान्दारी देखाउनु पर्यो।
पार्टीको कार्यकर्ता र आफ्ना मान्छेको इन्ट्रेस्ट भएको कुराहरूमा उहाँहरूले चाहिँ विचार पुर्याउनुपर्छ र त्यो इन्ट्रेस्ट देखिन्छ भने त्यसमा कमसेकम ती पदाधिकारीहरू त्योबाट प्रभावित नभयो भने रोक्न सकिन्छ।
कानुनलाई कार्यान्वयन तहमा चाहिँ माथिल्लो तहदेखि लिएर तल्लो तहसम्म कार्यान्वयन पक्षमा चाहिँ विशेष गरेर जोड दिनु पर्यो।
साँचो रूपमा चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ काम गरौँ भन्ने भावनाबाट काम भयो भने आफैमा कन्ट्रोल हुने हो। अब यो उहाँहरूले नै वास्तवमा चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। खास
इमान्दार र वफादारपूर्वक कानुनको चाहिँ पालना गरेर सञ्चालन गरेमा र नीतिगत भ्रष्टाचारलाई निर्मूल गर्न सकिन्छ।
सबैभन्दा बेमान नेता हुन्, किनभने नेताले नै कर्मचारीलाई आर दिएका छन्। नेताले कर्मचारीलाई आर दिएनन् भने आर नदिएको भए भ्रष्टाचार हुन्थेन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले छैठौँ जित निकाल्दै उपाधि यात्रा सहज बनाएको छ। जावलाखेल युथ क्लबलाई 1-0 गोलले पराजित गर्दै आर्मी पुनः लिगको शीर्ष स्थानमा उक्लिएको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा भरत खवासले आर्मीलाई लगातार दोस्रो बराबरीको नतिजाबाट जोगाए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 11औं मिनटमा टङ्क बस्नेतको पासमा नवयुग श्रेष्ठले डिबक्समा बललाई सही दिशा दिन सकेनन्। 19औं मिनटमा फेरि टङ्कको प्रहारलाई गोलकिपर अरुण ब्लोनले बचाए। जावलाखेलले 31औं मिनटमा पाएको सुन्दर अवसरको पनि सदुपयोग गर्न सकेन। 40औं मिनटमा आर्मीका रूपबहादुर लामाले अर्को राम्रो मौका गुमाए। अन्तत 74औं मिनटमा आर्मीले गोलको खडेरी तोड्यो। सन्तोष तामाङले मैदानको मध्यभागबाट दिएको पासलाई भरत खवासले उत्कृष्ट गोल गर्न सफल भए। भरतको जारी लिगमा यो चौथो र ए डिभिजनमा 49औं गोल हो। यो जितपछि आर्मीले दोस्रो स्थानको मच्छिन्द्रसँग एक अङ्कको दूरी बनाएको छ। आर्मीको 9 खेलबाट 20 र मच्छिन्द्रको 19 अङ्क छ। लिगमा तेस्रो हार बेहोरेको जावलाखेल 12 अङ्कका साथ सातौं स्थानमा छ। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती युवा क्लबले पहिलो जित हात पारेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा रेलिगेसन जोनको सरस्वतीले हिमालयन शेर्पामाथि 4-3 गोल अन्तरको जित हात पारेको हो। खेलको 5औं मिनटमा सरस्वतीले कजिम भुसारीको गोलमा अग्रता लिएको थियो। 10औं मिनटमा शेर्पाका आशिष गुरुङले बराबरी गोल फर्काए। 35औं मिनटमा कजिमको लङ रेन्जको पासमा विनोद केसीले गोल गर्दै सरस्वतीलाई 2-1 गोलको अग्रता दिलाए। पहिलो हाफको अन्तिम मिनटमा खामिर कन्दङवाले गरेको फितलो प्रहारलाई विजय श्रेष्ठले गोलमा परिणत गरेका थिए। 83औं मिनटमा कजिमले व्यक्तिगत दोस्रो गोल गर्दै सरस्वतीलाई 3-2 को अवस्थामा पुर्याए। 88औं मिनटमा मनिष थापाको एकल प्रयासमा गोल भएपछि सरस्वतीले 4-2 गोल अन्तरको अग्रता बनाएको थियो। इन्जुरी समयमा शेर्पाका रवि थापा मगरले गोल गर्दै गोल अन्तर घटाए। जारी लिगमा यो सर्वाधिक गोल भएको खेल हो। जिसँगै सरस्वतीले 4 अङ्क जोडेको छ। Leg spinner Sandeep Lamichhane global star हुन्। जारी अस्ट्रेलियन बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप त्रिकोणात्मक सिरिजका लागि नेपाल फर्की आजदेखि राष्ट्रिय टिमको अभ्यासमा सहभागी भएका छन्। सन्दीपले त्रिकोणात्मक सिरिजमा म्याच विनर बलरका रूपमा प्रदर्शन गर्लान् कि नगर्लान् धेरैको चासो बनेको छ।
सन्दीप लामिछानेले पछिल्लो पटक राष्ट्रिय टिमबाट किर्तिपुर स्थित त्रिवी मैदानमा इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब विरुद्ध खेलेका थिए। त्यसपछि नेपालले इमर्जिङ टिम्स कप र 13औं दक्षिण एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्यो, तर सन्दीप टोलीमा थिएनन्। विदेशी फ्रेन्चाइजी लिगमा व्यस्त सन्दीप त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि भने बिग बास छोडेर अहिले नेपालमा छन्। बिग बासमा मेलबर्न स्टार्स क्वालिफायरमा पुग्दा उनले 15 विकेट लिएका थिए। उनको उच्च फर्म त्रिकोणात्मक सिरिजमा कायमै रहला।
एउटा ग्रेट एक्सपिरियन्स फेरि लास्ट इयर पनि राम्रै भएको थियो, अहिले पनि टप स्पटमा छौँ अहिले होइन। अनि इन्डिभिजुअली पनि राम्रो भयो पर्सनली। अनि अब there is no any other choice होइन, नेसनल टिमको लागि खेल्नु बाहेक हजुरसँग केही पनि चोइस हुँदैन। So pretty much excited, first ever अब ओडिआई नेपालभित्र हुन लागेको छ, हामी त एक्साइटेड छौँ होइन।
Lot of people they texting me and they showing their faith in us, अनि त्यसले दर्शाउँछ कि हामी कति अब एकदमै उत्साहित नै छौँ।
20 वर्षीय सन्दीपले टी20मा अहिलेसम्म 99 विकेट लिइसकेका छन्। टी20मा 100 विकेट लिने पहिलो नेपाली खेलाडीको कीर्तिमान नजिक रहेका सन्दीप माघ 22 गते सुरु हुने ओमान र अमेरिका सम्मिलित सिरिजमा नेपालका मुख्य हतियार हुन्।
अर्को टिमलाई अब एज अ सन्दीप लामिछाने हुन्छ नि गर्दाखेरि उनीहरूलाई पनि एउटा साइकोलोजिकल्ली अब प्रेसर पर्छ, हामीलाई एडभान्टेज हुन्छ त्यो कुराले होइन। र अब भनौँ न एउटा म्याच विनर हो होइन एज अ बलर होइन, र सँगसँगै उसको एक्सपिरियन्स पनि जुन ग्लोबली अहिले उसले जति एक्सपिरियन्स बटुलेको छ त्यो एक्सपिरियन्स पनि टिमको लागि चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ।
केही समयको अन्तरपछि राष्ट्रिय टिममा फर्किएका सन्दीपले पनि आफूमाथि धेरै नै विश्वास गरिएको बुझेका छन्।
Looking at the wicket, I think अब अलि चाहिँ स्लो विकेट नै हुन्छ र हामी अब युज टु छौँ स्लो विकेटसँग र I think it's a good chance अब हाम्रो नेपाल टिमको लागि। म मात्रै होइन कि अब I think there are lot of match winners in the team. अब सबैजनाले आफैले होइन अब आफ्नो कमान्ड लिएर एज ए क्याप्टन आफैले नै सोचेर होइन सबैजनाले त्यो कमान्ड लिन सक्यो भने I think सबैलाई इजी पनि हुन्छ र this is a team work होइन, एकजनाले मात्रै जित्दैन, जितेपछि पुरै नेपालले नै जित्ने हो।
नेपालले खेलेका 6वटा एकदिवसीय खेलमा सन्दीपले 15 विकेट लिएका छन्। युएई विरुद्धको एकदिवसीयमा 4 ओभरको बलिङमा 24 रन खर्चिएर 4 विकेट लिनु उनको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।